सम्पूर्ण साथीहरूलाई नमस्कार। जो प्रा स तथा शिक्षक सेवा आयोग तयारी गर्दै रहनुभएका साथीहरूलाई मध्यनजर गर्दै मैले केही समय अगाडिदेखि अनलाइन प्रा स एक्जाम सेट गर्दै आइरहेको छु र आज पनि तपाईहरूको माझमा चाहिँ अनलाइन प्रा स एक्जाम सेट 39 राखेको थिएँ, जसको मैले एन्सर लिएर आएको छु। एन्सरको बारेमा चर्चा गर्नुभन्दा अगाडि मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनमा क्लिक गरिदिनुहोस् र भिडियोलाई सेयर गरेर सहयोग गरिदिन मैले सम्पूर्ण साथीहरूलाई अनुरोध गरेँ र यो कार्यक्रमलाई निरन्तर सञ्चालन गर्नको निमित्त तपाईँहरूबाट चाहिँ केही सहयोगको म अपेक्षा राख्दछु। तपाईँहरूकै सहयोगले चाहिँ के हो त यो कार्यक्रम चाहिँ निरन्तर रूपमा चाहिँ सञ्चालन हुन्छ। त्यसैले तपाईँहरूको सहयोगको एकदमै आवश्यक छ है त भन्न चाहे। आजको विषयवस्तु सुरु गर्न चाहे है त म। तपाईँको दासत्व मोचन कुन राणा प्रधानमन्त्रीले गराएको थियो? यो तपाईँको चन्द्र शमशेर रहेको छ। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, माथिल्लो सगरमाथा भनेर तलको मध्ये कुन कुन जिल्लालाई पर्दछ? यो माथिको सबै। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, जनरल केदार नरसिंह शिक्षा डाइरेक्टर कहिले नियुक्ति भएको थियो? यो तपाईँको कहिले भन्दा यो 1938मा। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, काठमाडौँको ढोकाटोल कन्या पाठशाला स्थापना कसले गरेको थियो? यो तपाईँको चन्द्र शमशेरले। त्यस्तै गरी अर्को प्रश्न राखिएको थियो, दरबार स्कुल स्थापनाको कति वर्षपछि उक्त स्कुलले नेपालको हेडमास्टर प्राप्त गरेको थियो? तपाईँको यो 72 वर्षपछि। त्यस्तै गरी अर्को प्रश्न, नेपाल सरकारले कसरी नेपालको समानार्थ नागरिकता प्रदान गर्न सक्नेछ? यो तपाईँको सङ्घीय कानुन बमोजिम। र अर्को प्रश्न राखिएको थियो, प्रदेश मन्त्री परिषदको राज्य मन्त्री र सहायक मन्त्रीले को समक्ष शपथ लिनुपर्दछ? यो प्रदेश प्रमुख होइन साथीहरू, यो मुख्यमन्त्री समक्ष। त्यस्तै गरी अर्को प्रश्न राखेको थिएँ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले के को आधारमा एक वर्षको पूर्व प्राथमिक शिक्षाको व्यवस्था हुनुपर्छ भनेको थियो? यो तपाईँको समुदायको माग र आवश्यकता अनुसारको आधारमा भनेको छ साथीहरू। र अर्को प्रश्न राखेको थियो, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार संस्कृत माध्यमिक शिक्षामा ऐच्छिक विषयको रूपमा कति पूर्णाङ्क संस्कृत अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था गरेको थियो? यो 200 पूर्णाङ्कको। अर्को प्रश्न रहेको छ, विद्यालय शिक्षातर्फ कम्पनीको रूपमा सञ्चालित निजी लगानीका शिक्षण संस्थाहरूलाई नियमन गर्ने यो तल दिएको मध्ये राष्ट्रिय शिक्षा नीति 2076 को केमा चाहिँ पर्दछ? यो तपाईँको कार्यनीतिमा पर्दछ साथीहरू। त्यस्तै गरी अर्को प्रश्न राखेको थिएँ, प्रदेश सरकारको जिम्मेवारीहरू कतिवटा बुँदामा उल्लेख गरिएको छ? यो तपाईँको 15वटा बुँदामा। त्यस्तै गरी अर्को प्रश्न राखिएको थियो, राष्ट्रिय शिक्षा पद्धतिको योजना पूर्व शिक्षाको संरचना कस्तो थियो? यो 5-3-2। अर्को प्रश्न राखेको थियो, राष्ट्रिय व्यवसाय योग्यता निर्धारण प्रणाली परियोजनाको कोसे ढुङ्गा 1 को अवधि कतिदेखि कतिसम्म थियो? यो 2015 देखि 2019 सम्म। पास फेलको सिद्धान्तमा आधारित तल दिएको मध्ये कस्तो शिक्षा हो? यो औपचारिक शिक्षा हो साथीहरू। अर्को प्रश्न राखेको थियो, सबैको लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजना 2001 देखि 15 ले देखाएको मध्ये कुन सालको लक्ष्य निर्धारण गरेको छैन भन्दाखेरि तपाईँको 2009 सालको। अर्को प्रश्न रहेको थियो तपाईँहरूको माझमा, केन्द्रीय निकायमा परिषद बोर्डहरू कतिवटा रहेका छन्? तपाईँको 2वटा। त्यस्तै गरी अर्को प्रश्न राखेको थिएँ, मानव संसाधन विकास महाशाखा अन्तर्गत कतिवटा शाखाहरू उल्लेख गरिएको छ? तपाईँको 6वटा। गाउँ शिक्षा वा नगर शिक्षा समितिमा कतिजना पदेन सदस्य रहने व्यवस्था छ? 4 जना। त्यस्तै गरी जिल्ला शिक्षा कोषमा तल दिएको मध्येको कस्तो रकम जम्मा हुँदैन? यो तपाईँको शुल्कबाट आउने रकम चाहिँ जम्मा हुँदैन साथीहरू। अर्को प्रश्न छ, व्यवस्थापन समिति गठनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र प्रधानाध्यापकले कम्तीमा 7 दिनको सूचना दिई भेला बोलाउनु पर्नेछ? यो 30 दिन रहेको छ। अर्को प्रश्न, निजामती सेवामा जम्मा कतिवटा समूह रहेका छन्? 10वटा।
त्यस्तै गरी किन विद्यार्थीका लागि मूल्याङ्कन गर्नु आवश्यक हुन्छ? यो तपाईँको विद्यार्थी कमजोरी पत्ता लगाई सुधार गर्न। अर्को प्रश्न राखेको थियो, नेपालको सन्दर्भमा अक्षराङ्क पद्धतिमा बी ग्रेडलाई कसरी व्याख्या गर्ने गरिएको छ? गुड भनेर चाहिँ व्याख्या गर्ने गरिएको छ भने 24 नम्बरमा सिटी स्कुल सुपरिन्टेन्डेन्टको स्थापना कहिले भएको थियो? यो तपाईँको 1836मा। भने अर्को प्रश्न राखेको छु, स्ट्यानफोर्ड विश्वविद्यालय सर्वप्रथम प्रयोग गरेको शिक्षण कुन हो त? यो तपाईँको लघु शिक्षण रहेको छ। साथीहरू, आज तपाईँहरूको माझमा मैले सेट 39को प्रश्नको उत्तरहरू राखेँ। आशा छ यी उत्तरले तपाईँको आउँदो इक्जामलाई सहयोग मिलोस् र सबै साथीहरू सुरक्षित रहनुहोला। यो अवस्थामा, महामारीको अवस्थामा घरमै रहनुहोला भन्न चाहे। ल सम्पूर्ण साथीहरूलाई अनि फेरि पनि भिडियोलाई सब्सक्राइब गरिदिनु होला र चाहिँ कार्यक्रम निरन्तर रूपमा सञ्चालन गर्नको निम्ति सम्पूर्ण साथीहरूले सहयोग पनि गरिदिन मैले अपिल गर्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्ते नमस्ते नमस्ते। सबैको दिन शुभ बितोस् है त।